एकचोटि सन्दीपले जितेको हेर्ने रहर छ मलाई। सन्दीपको हातबाट चाहिँ ट्रफी उचालेको र पहिलो नेपालमा क्रिकेटको अलि राम्रो खेलाडी भनेर चिनिएको पनि र इन्टरनेसनलले मानेर अब आइपिएलधरि खेल्न गएको सन्दीप लामिछानेले एकचोटि नेपालको एनपिएल पनि जितेको हेर्ने रहर छ।
अहिले यो सिजन फेरि क्रिकेटको सिजन छ देशमा होइन, नेपाल प्रिमियर लिग सिजन 2 एकदमै चलिरहेको छ। दाइले कतिको हेरिरहनु भएको छ?
मैले हेर्छु। अहिले पनि तपाईँको लुम्बिनी र
चितवन राइनो।
चितवन राइनोजको अहिले म्याच भइरहेको छ। अहिले भर्खर म भित्र अवार्डमा पनि हेरिरहेको थिएँ। एकदम हेर्छु नेपाली खेल। फुटबलबाट अलिकति खसिराखेको छ, तर खेलाडी कम होइन, अलिकति थोरै एन्फाको प्रब्लम छ कि के छ जस्तो लाग्छ मलाई। क्रिकेट चाहिँ हामी धेरै फड्को मारेका छौँ। पक्कै पनि अब राम्रो हुनेछ आगामी दिनमा।
दाइको फेभरेट एनपिएल टिम चाहिँ कुन हो दाइ?
यस्तो छ, जित जसले जिते नि हाम्रो नेपालकै जित हो होइन। सातवटा टिममा जसले जिते पनि खुसी नै छु, दुखी केही छैन। तर अलिकति एउटा म स्याङ्जाकै भए पनि मैले रोज्नुपर्ने भेगी हिसाबले त म पोखरा रोज्नुपर्ने हो, तर म चाहिँ स्याङ्जाकै खेलाडी होइन। हाम्रो सन्दीपको टिम विराटनगरले जितोस् भन्ने चाहन्छु, किनभने यो जित एकचोटि सन्दीपले जितेको हेर्ने रहर छ मलाई।
विराटनगर।
सन्दीपको हातबाट चाहिँ ट्रफी उचालेको र पहिलो नेपालमा क्रिकेटको अलि राम्रो खेलाडी भनेर चिनिएको पनि र इन्टरनेसनलले मानेर अब आइपिएलधरि खेल्न गएको सन्दीप लामिछानेले एकचोटि नेपालको एनपिएल पनि जितेको हेर्ने रहर छ, त्यति रहर छ।
ट्रफी उचालेको हेर्नु।
नै भने सबैलाई शुभकामना, साथै टिमलाई सबै राम्रो खेल्नु भएको छ, यसले जितोस् भन्ने त्यस्तो चाहिँ छैन। मलाई चाहिँ एउटा सन्दीपको मात्रै रहर।
तर त एउटा कुरा अब तपाईँलाई सोधिहाल्न मन लाग्यो होइन, खेलको प्रसङ्ग आइरहँदा कुनै पनि एउटा संस्थामा एउटा राम्रो व्यक्ति भइदियो भने त्यो संस्थाले निकै राम्रो गर्दो रहेछ भन्ने प्रमाणित चाहिँ पारस खड्काबाट लिन सकिन्छ नि होइन?
अब अहिले हेर्न, अब मैले त्यही नाम लिन लागेको थिएँ। पारस सरले यति राम्रो गरिदिनु भएको छ, क्रिकेटलाई कहाँ र कहाँ पुर्याउनु भएको छ। मैले यो then चाहिँ पारस सरलाई पनि दिन चाहन्छु, किनभने नेपाललाई क्रिकेटमय र खेलाडीलाई यति माथिल्लो लेभलसम्म पुर्याउनु पनि उहाँको ठुलो हात छ।
दाइ।